काठमाडौँ छिर्ने ट्रक कहाँ राख्ने? वर्षौंदेखि पार्किङ अभावले ट्रक व्यवसायी र चालक हैरान। काठमाडौँ उपत्यका बाहिरबाट राजधानी भित्रिने मालवाहक सवारी साधनका लागि व्यवस्थित पार्किङको माग वर्षौंदेखि उठ्दै आए पनि समस्या समाधान हुन नसकेको भन्दै स्वतन्त्र चालक सङ्घ नेपालले सरकार तथा सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। काठमाडौँ बाहिरबाट सामान बोकेर राजधानी आउने ट्रक तथा मालवाहक सवारी साधनका लागि पार्किङको उचित व्यवस्था नहुँदा चालकहरू सडक किनार तथा अन्य असुरक्षित स्थानमा सवारी साधन रोक्न बाध्य हुँदै आएका छन्। पटक पटक आवाज उठाउँदा पनि राज्यका सम्बन्धित निकायले समस्या समाधानका लागि ठोस पहल नगरेको भन्दै सङ्घले अब यो विषयलाई प्राथमिकताका साथ सम्बोधन गर्न माग गरेको छ। पार्किङको अभावका कारण ट्रक व्यवसायी र चालकहरूले सवारी साधनसँगै ढुवानी गरिएका सामानको सुरक्षाको जोखिम समेत बेहोर्नु परेको सङ्घले जनाएको छ। सडक किनारमा सवारी रोक्नुपर्ने बाध्यताका कारण डिजेल चोरी, सामान चोरी तथा सवारी साधनको सुरक्षामा जोखिम बढेको सङ्घको भनाइ छ। नेपाल भ्युजसँगको कुराकानीमा स्वतन्त्र चालक सङ्घ नेपालका केन्द्रीय सल्लाहकार तथा यस विषयलाई निरन्तर रूपमा उठाउँदै आएका पंकज राईले राज्यका सम्बन्धित निकायले समस्या समाधानका लागि पर्याप्त ध्यान नदिए पनि आफूहरू निरन्तर प्रयासमा रहेको बताएका छन्। राईका अनुसार देशका विभिन्न जिल्लाबाट सामान बोकेर काठमाडौँ आउने चालकहरूलाई राजधानी प्रवेश गरेपछि सवारी साधन सुरक्षित रूपमा राख्ने ठाउँ खोज्नुपर्ने अवस्था छ। लामो दूरी पार गरेर आएका चालकहरूले आराम गर्ने सुरक्षित स्थान समेत नपाउँदा उनीहरू थप जोखिममा पर्ने गरेका छन्। ड्राइपोर्ट तथा अन्य उपयुक्त स्थानलाई व्यवस्थित रूपमा प्रयोग गरी मालवाहक सवारीका लागि पार्किङ, चालक विश्राम स्थल र आवश्यक आधारभूत सुविधा विकास गर्न सकिने भए पनि यस विषयमा राज्यका निकायले पर्याप्त ध्यान नदिएको उनको भनाइ छ। राज्यका सम्बन्धित निकायबाट अपेक्षित सुनवाई नभए पनि चालक तथा ट्रक व्यवसायको समस्या समाधानका लागि आफूहरू निरन्तर रूपमा पहल गरिरहेको र आवश्यक परे सम्बन्धित निकायसँग निरन्तर संवाद तथा समन्वय गर्दै अघि बढ्ने राईले बताए। उनले पार्किङ अभावलाई चालक वा ट्रक व्यवसायको व्यक्तिगत समस्या मात्र नभई राज्यको यातायात व्यवस्थापन र सार्वजनिक पूर्वाधारसँग जोडिएको विषयका रूपमा हेर्नुपर्ने बताए। उनका अनुसार राजधानीमा देशभरबाट सामान आपूर्ति गर्ने मालवाहक सवारी साधनलाई व्यवस्थित गर्ने जिम्मेवारी राज्य र सम्बन्धित स्थानीय तहको पनि हो। लामो दूरी पार गरेर काठमाडौँ आउने चालकहरूका लागि सुरक्षित रूपमा आराम तथा विश्राम गर्ने स्थान समेत उपलब्ध छैन। दिनरात सवारी चलाएर राजधानी आइपुगेका चालकहरूलाई न त व्यवस्थित पार्किङको सुविधा छ, न त केही समय आराम गर्ने आधारभूत व्यवस्था नै। यसले चालकको स्वास्थ्य, कार्यक्षमता र समग्र सडक सुरक्षामा समेत असर पारिरहेको सङ्घले जनाएको छ। यही समस्यालाई लिएर स्वतन्त्र चालक सङ्घ नेपालका केन्द्रीय सल्लाहकार पंकज राईको पहलमा धनबहादुर श्रेष्ठ, टेकभक्त रोका मगर र पंकज राईले सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाएका छन्। सङ्घले काठमाडौँ महानगरपालिका र चन्द्रागिरी नगरपालिकासँग काठमाडौँ बाहिरबाट राजधानी भित्रिने मालवाहक सवारी साधनका लागि व्यवस्थित पार्किङको व्यवस्था गर्न माग गरेको छ। चन्द्रागिरी नगरपालिकालाई बुझाइएको ज्ञापन पत्रमा चन्द्रागिरी नगरपालिका 14 भित्र रहेका सार्वजनिक जग्गा मध्ये उपयुक्त स्थानको पहिचान गरी सार्वजनिक तथा मालवाहक सवारी साधनका लागि व्यवस्थित पार्किङ स्थल निर्माण वा उपलब्ध गराउन माग गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाभित्र उपलब्ध खाली वा उपयुक्त स्थानको पहिचान गरी दीर्घकालीन रूपमा ट्रक पार्किङको व्यवस्था गर्न आग्रह गरिएको छ। स्वतन्त्र चालक सङ्घ नेपालका अनुसार वर्षौंदेखि सडक किनारमा ट्रक रोक्नुपर्ने बाध्यता, सामान तथा डिजेल चोरीको जोखिम र चालकका लागि विश्राम स्थलको अभाव जस्ता समस्या समाधान नहुनु राज्यका सम्बन्धित निकायको बेवास्ताको परिणाम हो। यो विषय चालक र ट्रक व्यवसायीको सुविधा मात्र नभई राजधानीको ट्राफिक व्यवस्थापन, सडक सुरक्षा, सामानको सुरक्षा र सार्वजनिक आवागमनसँग जोडिएको गम्भीर विषय भएको सङ्घको भनाइ छ। सडक किनारमा ट्रक रोक्नुपर्ने बाध्यता हटाउन सरकार तथा सम्बन्धित स्थानीय तहले अब आश्वासनमा सीमित नभई ठोस निर्णय र कार्यान्वयनतर्फ अघि बढ्नुपर्ने सङ्घको माग छ। राज्यका सम्बन्धित निकायबाट समस्या समाधानका लागि अपेक्षित पहल नभए पनि स्वतन्त्र चालक सङ्घ नेपालले चालक तथा ट्रक व्यवसायको समस्यालाई निरन्तर रूपमा उठाउँदै आएको र समाधानका लागि आफ्नो पहल जारी राखेको जनाएको छ। सङ्घले काठमाडौँ बाहिरबाट राजधानी भित्रिने मालवाहक सवारी साधनका लागि दीर्घकालीन रूपमा व्यवस्थित पार्किङ, ड्राइपोर्ट तथा चालक विश्राम स्थलको व्यवस्था गर्न माग गरेको छ।